चाहिँ चिना परिचित ट्विटरमा पनि भएको थियो र तपाईँको ट्विटर चाहिँ नआउने goodnews.com होइन, Kathmandu goodnews.com होइन, त्यो चिज चाहिँ धेरै मन लाग्यो।
काठमाडौँ।
अनि एउटा चिज चाहिँ तपाईँले अहिले जुन चाहिँ गरिराख्नु भएको छ सानो, अहिले हामीले चाहिने कुरा सानोबाट नै काम गर्ने हो होइन। मैले आज अस्ति एउटा ट्विट लेखेको थिएँ होइन, लखपति बन्न गाह्रो छ, लखपति बनेपछि श्रम गरेपछि, श्रमलाई सम्मान गरेपछि लखपति बन्ने हो। अनि जब अनि चाहिँ लखपति भइसकेपछि अनि बुद्धिलाई सम्मान गर्दै करोडपति बन्ने हो होइन। तर एकैचोटि करोडपतिको बाटो चाहिँ हुँदैन, लखपतिबाट नै सुरु गर्नुपर्छ। र चाहिँ तपाईँको जुन अहिले काम गरिरहेको छ, एकचोटि चाहिँ तपाईँ बताइदिनुहोस् न कस्तो काम रहेछ काम गराउनु
पहिला चाहिँ म अन्य कामहरूमा लागेको थिएँ, विशेष गरी हार्डवेयर लाइनमा मैले काम गरेँ, हार्डवेयरमा गरेँ।
हार्डवेयरमा।
अनि त्यसपछि तेल मिलहरू गरेँ।
तपाईँको चाहिँ त्यो एजुकेसन ब्याकग्राउन्ड के हो?
मेरो चाहिँ हामी चाहिँ आर्ट्स पढेर आएको।
अच्छा,
अनि त्यसपछि डिप्लोमा पढिसकेपछि चाहिँ व्यापार गरौँ भनेर हार्डवेयर लाइनमा गएँ।
ए डिप्लोमा गर्नुभयो, बहिनी पनि डिप्लोमा गर्नुभयो?
हजुर
मैले चाहिँ सर्टिफिकेट मात्रै हो मेरो चाहिँ।
ए बहिनीको नाम के?
मेरो राधा नेपाल हो। म चाहिँ यहाँ यो टिचिङ पछाडि एउटा सङ्गम टोल भन्ने छ, त्यसमा सङ्गम महिला बचत समूह गठन गरेका छौँ 2 वर्ष अगाडि। र त्यो समूहमा अहिले हामीले भर्खरै यो फोहरबाट मल बनाउने तालिम।
दुवैजना सँगै मिलेर?
हजुर हजुर
ए ल ल दिपक, ल दिपक भन्नुहोस् ल, त्यो तपाईँहरू दुईजना पार्टनर हुनुहुन्छ।
हजुर।
हजुर।
ल
अनि त्यसपछि त्यो विभिन्न अन्य व्यवसायहरू गरेँ, तर मलाई किन किन त्यो अन्य व्यवसायमा इच्छा नै जागेन। अनि मेरो रुचि हार्डवेयर गरेँ, पसल राखेँ।
हार्डवेयरको व्यवसाय पसल राख्नुभयो?
अनि त्यसपछि 5-6 वर्ष चलाए पनि राम्रै पनि भएको थियो। त्यसपछि फेरि अन्य अन्य व्यवसायहरू छानेँ मैले, तर किन किन चित्तै बुझेन। अनि पछि चाहिँ मैले यो asparagus farming and research school भनेर यो हजुरको घरको ठ्याक्क अगाडिको त्यो कपुरको त्यो के अरे यहाँ अगाडि फार्मिङ, अनि त्यो मैले लगभग 15 वर्ष चलाएँ हो।
ए त्यो पनि गर्नुभयो? ए हो, एस्पारागस फार्मिङ त्यो किन छोड्नु भएको छ? त्यो त एकदम राम्रो व्यापार हो नि।
अनि त्यो चाहिँ नेपालमा कस्तो थियो भने नेपालमा कुरिलोको पहिला चाहिँ कुरिलोको खेती नै थिएन। अनि हामीले चाहिँ त्यसलाई व्यावसायिक खेती गरायौँ र धेरै किसानहरूलाई कसरी कसरी त्यो मलाई दिमाग आयो, आफूले मात्रै गर्नुहुन्न अरूलाई पनि सिकाउनुपर्छ भनेर हामीले त्यसको खेती गर्ने सिप सिकाउन थाल्यौँ।
15 वर्ष एस्पारागस काम त 15 वर्ष गर्नुभयो, अहिले छोड्नुभयो?
15 वर्ष होइन, अहिले पनि गरिरहेका छौँ हामीले।
ए अहिले कहाँ राख्नु भएको छ?
अहिले चाहिँ हामी धेरै किसानहरूको खेतमा हामीले गरिरहेका छौँ। अब चाहिँ हामीले टिचिङको तल पनि हामीले त्यो एस्पारागसलाई त्यहाँ पनि हामीले हजुर
त्यस भए तपाईँ मेरो बगैँचामा दिन्छु, तपाईँ मेरो बगैँचामा एस्पारागस बनाउनुहोस् होइन, अलिअलि म छान्छु, अरू चाहिँ तपाईँ बिक्री गर्नुहोस् होइन।
हजुर हजुर
मेरो जग्गा त त्यहाँ 3-4 रोप्ने जग्गा त्यसै परिरहेछ, एस्पारागस भयो भने म त्यसै अलिक केही काम नगरिकन बसिरहेको छ, तपाईँ त्यो एस्पारागस फार्मिङ सुरु गर्नुहोस्, त्यो चाहिँ 60% तपाईँ लिएर जानुहोस्, 40% मलाई गर्नु, त्यो हुन्छ।
हुन्छ, भइहाल्छ। भविष्य चाहिँ म दुईवटा कुरा अर्को पनि मेरो दिमागमा चाहिँ आइरहेको थियो।
ल पहिले फोहोरको बारेमा कुरा गरौँ न।
फोहोरको चाहिँ कस्तो भने, अनि त्यसपछि यो खेतीको सिलसिलामा चाहिँ अनि कुरिलो खेतीमा चाहिँ पछि यो हाउसिङहरू आयो, प्लटिङहरू आएपछि अनि काठमाडौँमा कम भयो।
जग्गा कम भयो
अनि त्यो र कुरिलोको लागि चाहिँ सर्टेन यस्तो यस्तो खेती ठाउँ चाहिन्छ भनेर जग्गाको प्रकृति अनुसारै हुने, जस्तो घाम लाग्ने र पानी लाग्ने जग्गा चाहिन्छ, घाम लाग्नुपर्छ, पानी लाग्नुपर्छ।
जस्तै कस्तो चाहिँ ए घाम लाग्नै पर्ने? ए ए ल ल
अनि यी कुराहरूले गर्दा केही ठाउँमा हुन्थ्यो, केही ठाउँमा हुँदैन थियो।
ल
अनि त्यसपछि चाहिँ काम गर्दै जाँदाखेरि मलाई किसानहरूलाई सबैभन्दा ठुलो समस्या चाहिँ मलै जस्तो लाग्यो मलाई। जुनसुकै किसानलाई पनि मल चाहिने, अनि मल चाहिँ हाम्रो देशमा उत्पादन नहुने त्यस्तो स्थितिमा, अनि जब मल चाहिन्थ्यो त्यति बेला चाहिँ ब्ल्याकमा मल किन्न पर्ने किसानहरू चाहिँ त्यस्तो स्थिति हो। अनि त्यो नहोस् भनेर अनि मैले मल बनाउनलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर काम गर्न सोच्न थालेँ। अनि म जाउलाखेलमा जन्मे हुर्केको, अनि यतापट्टि जाउलाखेलमा चाहिँ म मच्छिन्द्रनाथको रथयात्रामा धेरै टोलका साथीहरूले मलाई भोज खान बोलाउँथे। अनि त्यहाँ चाहिँ एउटा आफ्नै घरमुनि एउटा मल कारखाना जस्तो हुन्थ्यो रहेछ। त्यसलाई चाहिँ नेवारीहरूले सागा भन्दो रहेछ।
साया
सा भने मल, गा भने खाडा, हजुरलाई थाहा भइहाल्यो।
थाहा छ हामी त।
अनि यो हुँदो रहेछ। अनि त्यहाँबाट त्यो सजिलैसित नेवारहरूले अहिले पनि ज्यापु कौली भनेर भ्यालीभित्र फेमस छ, अनि ज्यापु मला, ज्यापु तरकारीहरू भनेर छ।
अँ अँ अँ
अनि म चाहिँ विशेष गरी नेवारहरूको यो खेती गर्ने शैली र खानाको शैलीसँग चाहिँ एकदमै म प्रभावित छु।
अँ अँ
अनि त्यसपछि मैले यो नेवारको सागालाई
अँ
नैबाट नै काम गर्छु भनेर मैले काम गर्न थालेँ र केही मलाई विदेशी साथीहरूले, अस्ट्रेलियन साथी, जापानिज साथीहरूले कुरा पनि केही मल बनाउने सजिला सजिला टेक्निकहरू, मैले रैथाने टेक्निकहरू चाहिँ त्यसमा प्रयोग गरेर मैले मल बनाउन थालेँ। त्यो चाहिँ एकदमै राम्रो मल भनेर नेपाल सरकारले को एनपिके अनुसार एकदमै राम्रो मल भन्ने प्रुभ हुन थालेपछि मैले यो गाउँ गाउँमा नै यो लैजानुपर्छ, यहाँबाट सप्लाई गर्नुहुन्न भनेर सबै अर्ग्यानिक हजुर।
अर्ग्यानिक हो, जम्मै अर्ग्यानिक है तपाईँ? अँ युरिया सुरिया केही पनि
अनि त्यसपछि मैले केही
के पनि छैन
छैन?
हुँदैन, केही पनि
त्यसमा।
अँ अँ
हालिँदैन। अनि त्यसपछि मैले जहाँ जहाँ गाउँका साथीहरू छन्, काम के काम गरौँ के काम गरौँ भनेर अल्झिरहेका साथीहरूलाई चाहिँ मैले ल तपाईँहरूले मल कारखाना खोल्नुहोस्, मलमा काम गर्नुहोस् भनेर पहिला चाहिँ मान्छेहरूले साथीहरूले नमान्ने, अनि पछि मैले गएर देखाएर उनीहरूको गाउँमै गएर देखाएर यसरी बन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, तपाईँले यसरी अहिलेसम्म यसरी किनिराख्नु भएको छ, अहिलेसम्म तपाईँले इन्डियन मल, चाइनिज मल, थाइल्यान्डको मलहरू किनिराख्नु भएको छ, तपाईँको घरमा सम्पूर्ण मललाई चाहिने कुरा छ, तपाईँ किन किन्नुहुन्छ भनेर कन्भिन्स गर्न थालेर मैले बनाएर देखाउन थालिसकेपछि उहाँहरू खुसी पनि हुनुभएको छ।
अँ
अहिले काठमाडौँमा हामीले काठमाडौँ उपत्यकाभित्र हामीले 8-9 ठाउँमा
ए आफ्नो ठाउँमा मल बनाउने ठाउँ छ,
मल कारखाना पनि बनाउन थालेका छौँ हामीले। र सानो सानो स्केलको कारखाना, यसमा कस्तो भने
कारखानै छ? अच्छा अच्छा। सब मेन चाहिँ कहाँ, मेन फ्याक्ट्री कहाँ हो तपाईँको?
मेन फ्याक्ट्री भनेर त्यस्तो अहिले चाहिँ नेपाली शब्दमा चाहिँ फ्याक्ट्री भन्दा सब ठुल्ठुलो उद्योग भन्ने हुन्छ।
त्यो मेन चाहिँ कुन चाहिँ?
हामीले चाहिँ यो उसमा मनमैजुमा चलाएको छौँ।
ए
सानो हुन्छ हेर्दाखेरि, लगानी पनि सानो हुन्छ, तर त्यसले उत्पादकको
सपोज लगानी एउटा चाहिँ त्योमा कति पर्छ?
हजुर
अब मैले एउटा चिज चाहिँ अब यो फोहरबाट मोहर निकाल्ने भनौँ न, होइन? फोहरबाट मोहर निकाल्ने यो प्रविधि र यो उद्योग चाहिँ जो नेपालबाट चाहिँ अथाह मान्छेहरू जो गइरहेछ, यहाँ काम छैन भनेर चाहिँ बल बुद्धि जब पलायन भइरहेछ, त्यसलाई अब रोक्नको निमित्त त हामीले चाहिँ यहाँ सम्भावनाहरू देखाउनु पऱ्यो, होइन? जो फोहोर जुन तपाईँ एकजना मात्र बनाएर त नेपालभरले पुग्ने त होइन। तपाईँको सबभन्दा मलाई मन पऱ्यो के हो भने यो प्रक्रिया अरूले पनि बुझोस्, अरूले पनि गरोस्, ताकि नेपालमा काम होस् र बाहिर जाने त्यो रोकोस् भन्ने तपाईँको चाहना भएको हुनाले यसमा तपाईँ मलाई अलिक बताइदिनुहोस् कि यो गर्नको निमित्त पैसा कति जति चाहिँ लाग्दो रहेछ यो लगानीमा?
हजुर, यो कृषिमा चाहिँ कस्तो छ भने आफूसँग भएको पैसा, आफूसित भएको ठाउँ र आफूसित भएको मेटेरियलहरू जे जस्तो छ त्यसबाट नै हामी सुरु गर्न सक्छौँ।
अँ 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 अँ
जस्तो 5,000बाट पनि सकिन्छ, 5 लाखबाट पनि सकिन्छ, होइन?
अँ
उहाँले अब ठुलो स्केलमा गर्ने हो भने ठुलो लगानी गर्नु पर्यो, तर अहिले चाहिँ कस्तो भने एउटा सानो पसल, नाङ्लो पसल खोल्दा पनि 50,000 चाहिन्छ भन्ने कन्सेप्टमा यदि आफूलाई चाहिने मल हामीले आफैले बनाउन सक्छौँ र अनि
अँ अँ एक्ज्याक्टली। अँ अँ होइन, आफ्नो परम्परा बनाउनु, बिक्री पनि गर्ने, त्यसलाई चाहिँ व्यापार पनि गर्न खोज्नु त।
बेच्नलाई पनि कस्तो भने अहिले सरकारले 30 रुपियाँदेखि 100 रुपियाँ प्रति किलोमा अर्ग्यानिक मल बेच भनेर चाहिँ सरकारले एउटा मान्यता दिएको छ, रेट दिएको छ।
ए
30 रुपियाँदेखि 100 रुपियाँको बिचमा बेच्न पाइने स्थिति छ। अनि त्यसपछि यदि सरकारले मापदण्ड तोकेको एनपिके नाइट्रोजन, फस्फरस र पोटासको मात्रा मिल्यो भने सरकारले प्रति किलो 10 रुपियाँमा सरकारले पनि किनिदिन्छ मललाई, होइन?
ए अँ
अनि र सरकारले यो खेतीमा आइसकेको छ, भइ पनि सकेको छ, गरि पनि रहेको छ।
यो नियम आइसकेको छ। अँ अँ ए
अनि सरकारले चाहिँ काम गर्छु भन्ने युवाहरूलाई सामान्य पैसामा 5% सम्म ब्याजमा, कृषि ब्याजमा दिने, अनि कतिलाई
अँ अँ ए दिइरहेको कहाँ दिने त्यो?
जहाँ पनि दिइरहेको छ, काम गर्छु भन्नेलाई सजिलै ब्याङ्कले पनि दिइरहेछ, सरकारले अनुदान पनि दिइरहेछ, अनुदान पनि दिन्छ।
अँ ब्याङ्क, हरेक ब्याङ्कले अनुदान पनि दिन्छ?
यो सबै काम
कतिसम्मको अनुदान दिन्छ?
यो चाहिँ उसको स्किम अनुसारको अनुदान दिन्छ। र उस
जो सपोज त्यसले चाहिँ 5 लाख दामको काम गर्छ भने चाहिँ कतिसम्मको अनुदान दिन्छ?
जस्तो सुरुमा चाहिँ उसले 20-25 हजारबाट काम सुरु गर्छ र काम सुरु गरेको 6 महिना एक महिना एक वर्षभित्रमा चाहिँ सरकारलाई उसले मैले यो काम सुरु गरेको छ हेर्न आउनुहोस् भनेर उसले आफ्नो ओडामा अथवा गाविसमा उसले रिपोर्ट बुझाउँछ।
अँ यो राम्रो छ ल।
त्यो अनुसार चाहिँ अनि सरकारले त्यसलाई अनुदान पनि दिइरहेको हुन्छ।
यो अनुदान दिने निकाय कुन चाहिँ सरकार कुन चाहिँ?
यो चाहिँ अब
कृषि मन्त्रालय?
कृषि कार्यालयहरूले चाहिँ जिल्ला कृषि कार्यालयहरूले गरिरहेको छ।
ए
जस्तो तरकारी खेतीमा चाहिँ अहिले धेरैजना साथीहरू तरकारी खेतीमा नै गइराख्नु भएको कारणले तरकारी खेतीमा चाहिँ कम्पिटिसन छ, सबैको तरकारी खेती नै छ। मलमा चाहिँ कसैको आँखै परेको छैन, मलमा चाहिँ आँखै मलमा पनि दिन्छ।
ए मलमा पनि दिन्छ सरकारले
मलमा त पोहोर सालमा चाहिँ कस्तो भने 2 करोडसम्म अनुदान दिने भनेर निकालेको हो एकजनालाई सम्म दिन्छु भनेर।
एकजनालाई 2 करोडसम्मको अनुदान। अनुदान भनेको चाहिँ मतलब चाहिँ ब्याज दिएपछि चन्दा जस्तै
एउटा चाहिँ मिसिनमा पुरै सहुलियत होइन, अनि त्यसपछि उसको एउटा त्यो ऋण चाहिँ 5%मा दिने ऋणमा, अनि अनुदान चाहिँ उसको स्किम अनुसारको 2 करोडसम्मको पनि भनेर नपर्ने।
मेरो 5%मा अनुदान तिर्नु पर्दैन होइन?
त्यो चाहिँ सरकारी मिडियाहरूले पनि दिइरहेछ, पेपरहरूमा पनि आइरहेछ, तर त्यतातिर चाहिँ हाम्रो ध्यान गइरहेको छैन।
किनभने
धेरै धेरै साथीहरूको चाहिँ त्यतातिर ध्यान, किनकि कृषिको काम गाह्रो भन्ने के भन्ने के भन्ने। अनि हजुरसित चाहिँ मलाई भेट्न मन लागेको सकारात्मक सोच लेखेर हजुरको त्यो किताबको धेरै कुराहरू मैले अन्डरलाइन पनि लगाएर राखेको थिएँ।
सोच किताब
अनि हजुर चाहिँ मलाई कस्तो लाग्छ भने महाभारतको द्रोणाचार्य जस्तो, म चाहिँ एकलव्य,
सबैको गुरु र गुरु पर्यो।
म चाहिँ एकलव्य जस्तो होइन।
ए
हुन त हजुरको यहाँ छ, मेरो त्यहीँ अगाडि थियो होइन। अहिले चाहिँ म लाजिमपाटमा छु। लाजिमपाटमा सानो एउटा काम गरेर अफिस राखेर मैले धेरै युवा साथीहरूलाई यसरी काम गर्ने भनेर मैले सिकाउनलाई एउटा राखेको छु होइन।
Oh wow, that's very good. ल
अनि यहीँ नजिक हुँदाखेरि पनि म हजुरलाई हजुरको ढोका नक गर्न चाहिँ मलाई एकदमै असिलो लाग्थ्यो। अनि म तर हजुरको चाहिँ कुराहरू सुन्दाखेरि हजुरको त्यो सामाजिक उद्यमशीलता भन्ने कुरा एकदमै मलाई जहिले पनि ऊ लागेको थियो। र अनि मैले ती कुराहरूलाई चाहिँ मैले जानेका कुराहरू मैले धेरैजना अन्य साथीहरूलाई पनि म सिकाउनुपर्छ भनेर मैले यो मलमल फोहोरको काम गर्ने मैले अहिले 1000जनाभन्दा बढीलाई चाहिँ मैले सिकाइ पनि सकेको छु।
ओहो
उहाँहरूको अझ कतिलाई त सिकाएको त मैले सिग्नेचर गराएको छैन, मैले एउटा फाइल पनि तयार गरेको छु उहाँहरूलाई सिकाएको, त्यस्तो कामहरू पनि गरिरहेको छु मैले।
ए
अनि हजुरसित भेट्नुको एउटा चाहिँ मलाई एउटा लागिरहेको कुरा चाहिँ कस्तो भने छारी नै लिने हो भने अलिक ठुलै रुखको छारी लिउँ न भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि मैले कस्तो भने सानो सानो ठाउँबाट फोहोर कलेक्सन गर्नुभन्दा हजुरको त्यो चेन अफ होटेलको फोहोर चाहिँ हजुरसित 5-10 रुपियाँमा हजुरको फोहोर किनेर हजुरलाई नै 30 रुपियाँ, हजुरलाई नै 30 रुपियाँमा किन नबेच्ने भन्ने मलाई दिमागमा
होटेल किन किन्ने, किन किन्ने, के हो? ए मसिन किनेर मलाई बेच्ने।
जस्तो
That's very good. ल बोल, किन्ने किन किन्ने भनेर बेच्ने पऱ्यो नि त।
अनि त्यो चाहिँ कस्तो भने हजुरको सपोज माथिको होटेलमा पार्क भिलेजमा पनि हजुरले त मल त किन्नुहुन्छ, त्यसै त त्यो
पार्क भिलेजमा
हरियाली।
हो हो त्यहाँ
हरियाली त छैन, फुलहरू त त्यसै फुलेको छैन। हजुरले किनेको मल पनि मलाई लाग्छ 60 रुपियाँदेखि 100 रुपियाँ प्रति किलो किनेको हुनुपर्छ होइन, हुनुपर्छ
ए मलाई के पनि थाहा छैन। ल आज तपाईँले मेरो आँखा खोलिदिनु भयो होइन। म म्यानेजरसित सोध्छु होइन, फोहोर कसलाई दिइरहेको छ त्यो पनि मलाई थाहा छैन।
हजुर।
म म्यानेजर सोध्छु र के गर्छु भने तपाईँ मेरो म्यानेजरसित भेटेर कहाँ कहाँ के के छ उनीहरूबाट काम भयो भने भयो, होइन सिधा म कहाँ आउनु अनि मैले काम गर्नु, तपाईँ म र तपाईँ मिलेर काम गरौँ।
अनि त्यो फोहोर चाहिँ मैले हजुर कहाँबाट सुरुमा त्यहीँ किन्ने, त्यहीँ गलाउने र त्यहीँ बेच्ने। अनि हजुरको ठाउँमा त्यो मल खपत भएन भने मात्रै, अब त्यहाँ खपत भएन भने अब हजुरले दिनुभएको कुरिलोको लागि चारो पनि दिन्छु भन्नुभएको छ, त्यसमा लैजान्छौँ हामी त्यो मललाई होइन। त्यहाँ पनि खपत भएन भने अनि हामी बल्ल अन्य ठाउँहरूमा बेच्छौँ।
तपाईँ अर्ग्यानिक फार्मको सञ्चालन गर्नुहुन्छ?
हामी चाहिँ अर्ग्यानिक फार्मर केही चाहिँ हामीले हामी आफैले चाहिँ भन्दा पनि हामी गर्न लगाउँछौँ, अरू साथीहरूलाई गर्न लगाउँछौँ, यसरी मल हाल्ने, यसरी बिउ हाल्ने, यसरी गर्ने भनेर हामी सिकाउँछौँ त्यो कुराहरू।
गरेको छैन।
र त्यो सिकाउने भनेको हामीले कस्तो भने अहिले चाहिँ अरू एग्रोभेटहरूले सिकाउने र हामीमा चाहिँ फरक हो। अरू एग्रोभेटले चाहिँ नाफा लिने र उहाँहरूलाई त्यो हामी चाहिँ बिउदेखि उत्पादनसम्मकोमा सहयोग गर्छौँ। बिउ पनि दिन्छौँ, मल पनि दिन्छौँ, त्यसको टेक्नोलोजीहरू पनि दिन्छौँ र त्यो किनी पनि दिन्छौँ, होइन। त्यो सबै हामी काम गर्नु खोजिरहेछौँ। कुरिलोमा हामीले त्यो काम गरेका छौँ। पहिला चाहिँ हामीलाई कस्तो लागेको थियो भने नेपालमा चाहिँ खेती त मान्छेले गर्नु खोज्छ, धेरै फल्यो।
एकछिन, 10 मिनट भयो, कति मिनट भयो? अब स्टप गरौँ।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।